नमस्ते आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ यस अदिरा पोडकास्टमा, जहाँ आजको हाम्रो गेस्ट आउनुभएको छ सेफ सर, उहाँ रोहित बहादुर मगर हुनुहुन्छ।
धन्यवाद।
हजुरलाई एकदम स्वागत छ यस अदिरा पोडकास्टमा।
नमस्ते, धन्यवाद।
चाहिँ हजुर त एउटा सेफ हुनुभयो होइन, हजुरले सेफ बन्नको लागि चाहिँ फर्स्ट सबभन्दा पहिला के गर्नुभयो?
मैले अब सेफ बन्नुभन्दा अगाडि सुरुमा मैले अब भनौँ अब हेल्परको काम गर्दै आएको। हेल्पर हुँदै अब आउँदै गर्दाखेरि कुक गर्दै आएँ। कुक गर्दै आउँदाखेरि अब सबै कुरो अब आफू एक्सपिरियन्स भइसकेपछि अनि सेफ बनेको हो।
हजुरले चाहिँ पहिल्यैदेखि सोच्नु भएको छ कि म पछि गएर सेफ बन्छु भनेर सोच्नु भएको थियो कि हजुरको अरू केही प्लानिङ थियो?
होइन, अब प्लानिङ केही थिएन खास। अब गाउँ छोडेर आएपछि अब होटेल लाइनमै लाग्यो। अब सुरुदेखि नै स्टार्टिङै होटेलमै गरियो। अब गर्दै गर्दै जाँदा अब अहिले यहाँसम्म पुग्यो।
अनि यति स्ट्रगल गर्नुभयो हजुरले होइन, गाउँबाट आउनुभयो यहाँ, त्यो होटेलमा काम गर्नुभयो, अनि चाहिँ हजुरले त अब आफ्नो गाउँ छोडेर यहाँ यस्तो काठमाडौँ ठाउँमा आएर होटेलमा काम सिक्नुभयो।
हजुर,
सिक्ने दौरानमा हजुरहरूले कस्तो कस्तो मान्छे भेट्नुभयो?
अब खासै अब त्यति गाह्रो चाहिँ भएन, किनभने अब हाम्रो गाउँको सबै दाजुभाइहरू अब सबै होटल लाइनमै अब काम गर्नुभएको थियो। त्यो भएर अब साथीभाइसँगै साथ लागेर आइयो। अब उहाँहरूले नै मलाई धेरै हेल्प गर्नुभयो। अब काम पनि उहाँहरूले लाएर काम पनि उहाँहरूले सिकाउनु भयो।
जस्तै अहिले पनि हजुर सेफकै ड्रेसमा हुनुहुन्छ त, अनि हजुरको यो जुन लाउनु भइरहेको छ नि त्यसलाई चाहिँ के भन्छ, अनि जुन यो टाउकोमा लाउनु भएको छ त्यसलाई के भन्छ?
हजुर, यसलाई चाहिँ हाम्रो चाहिँ सेफ कोड भन्छ। अब यो चाहिँ हाम्रो चाहिँ अब तपाईँको यो अब क्याप चाहिँ तपाईँको अब यो हाम्रो थरी थरी हुन्छ। अब ड्रेस पनि कोट पनि थरी थरी हुन्छ। अब तपाईँको हेल्परको छुट्टै हुन्छ, तपाईँको अब कुकको छुट्टै हुन्छ। यो चाहिँ सेफको ड्रेस हो, सेफ ड्रेस। यो चाहिँ तपाईँको अब अर्को दुई थरी हुन्छ। यो क्याप पनि तपाईँको सेफले लाउने खासै अब तपाईँको राम्रो चाहिँ अब पेपरको मानिन्छ। अब यो पछि यो चाहिँ अब पेपरको चाहिँ अब युज एन्ड थ्रो हो। अब तपाईँको यो चाहिँ अब कपडाको भएर यो फाल्नु पर्दैन, यो चाहिँ अब धोएर फेरि युज गर्ने हो।
युज गर्नु मिल्यो।
हजुर, अब हेल्परहरूले लाउने अब हामी हेयरनेट पनि भनिन्छ तपाईँको, त्यो चाहिँ अब त्यो पनि युज एन्ड थ्रो हो, एकपालि लाएपछि फाल्ने हो।
हजुरलाई चाहिँ यो ड्रेस लाउन पाउँदाखेरि कस्तो फिल आउँछ?
मलाई यो ड्रेस लाउनु पाउँदाखेरि एकदम गर्वै लाग्छ, अहिलेसम्म खुसी नै छु।
अनि हजुरको चाहिँ कुनै सिग्नेचर फुड छ कि छैन? अब हुनु कति सेफको त हुन्छ नि, जस्तै मेरो यो मेरो यो भनेर भन्नुहुन्छ नि, हजुरको चाहिँ छ कि नै?
हजुर हजुर, सिग्नेचर फुड मेरो छ। अब तपाईँको अरूले अब पहिला सबै अरूको फलो गरेर सिकिन्थ्यो, अब अहिले चाहिँ अब आफै प्रोडक्सन गर्न सक्छु र म नयाँ नयाँ आइटम बनाउन सक्छु।
त्यो चाहिँ हजुरको सिग्नेचर फुड चाहिँ के हो?
सिग्नेचर अब भन्दाखेरि अब खासै मेरो चाहिँ अब म अलराउन्डर हो। तपाईँको म अब कन्टिनेन्टल, चाइनिज, इन्डियन, अब तपाईँको जापानिज सुसी, नेवारी सबै बनाउँछु म।
र हजुरले एकदम मिठो चाहिँ के बनाउनुहुन्छ? चाइनिज, नेवारी, नेपाली, थकाली?
मिठो त अब म अब यस्तो हुन्छ, अब कस्टमरको अब मुड अनुसारको कुरा हो। बनाउनु चाहिँ अब म सबै नै मिठो नै बनाउँछु। अब भन्नुपर्दा आफ्नो मात्रै अब म यस्तो गर्छु भन्न त मिलेन होइन। सकेसम्म कस्टमरको अब तपाईँको इच्छा अनुसार म चाहिँ अब स्वादिष्ट बनाउन सक्छु भन्ने एउटा आँट छ।
यतिको त हुनुपर्छ सेफ भएपछि।
हजुर
जस्तै मैले सुनेको अनुसार सेफ चाहिँ एकदम क्लिन हुनुपर्छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ हो कि नै?
हजुर, क्लिन भनेको तपाईँको अब हाम्रो होटेल लाइनमा तपाईँको हाइजेनिक पनि हुनु पर्यो, क्लिन पनि हुनु पर्यो। अब त्यो चाहिँ अब धेरै कुराहरू हुनैपर्छ।
ए हजुर चाहिँ कस्तो सेफ हुनुहुन्छ?
म चाहिँ अब तपाईँको अलराउन्डर सेफ हो।
अलराउन्डर भन्नाले सबै।
अलराउन्डर भनेको अब तपाईँको चाहिँ नेवारी, चाइनिज, अब इन्डियन, तपाईँको कन्टिनेन्टल, अब जापानिज सुसी म सबै बनाउँछु।
अनि एज अ सेफ हजुरले त होइन अब धेरै डिसहरू बनाउनुहुन्छ नि त, त्यो मध्ये पनि हजुरको कस्टमरले चाहिँ हजुरको कुन चाहिँ खानेकुरा चाहिँ एकदम मन पराउनुहुन्छ?
हजुर, अब तपाईँको यस्तो हुन्छ, अब खानेकुरा अब तपाईँको यस्तो हुन्छ, कोही पिरो खाने हुन्छन्, कोही नपिरो खाने हुन्छन्। अब तपाईँको यो खानाहरू पनि तपाईँको धेरै थरीको हुन्छ। अब अहिले चाहिँ म आफ्नै तपाईँको चाहिँ लगानी गरेर आफ्नै ओखलदुंगे पूवेली सेकवा कर्नर व्यवसाय सञ्चालन गरेको छु। अब यसमा चाहिँ म कस्टमरहरूसँग आफै गएर डिलिङ गरेर अब कस्तो चाहिँ अब हजुरहरूले लिनुहुन्छ होला भनेर म चाहिँ सोध्छु, सोधेर गर्छु।
हजुर चाहिँ मेन सेफ हो त हजुरको रेस्टुरेन्टमा?
हजुर, म आफै अब सेफ पनि हो, अब म आफै लगानीकर्ता पनि हो।
भनेपछि हजुर बिजनेसम्यान पनि हुनुभयो अनि सेफ पनि हुनुभयो।
हजुर हजुर, भर्खरै सुरु गर्दै हो।
अब अब हजुर त सेफ पनि भन्नुभयो, बिजनेसम्यान पनि भन्नुभयो त, अनि यो दुइटामा चाहिँ कुन चाहिँ चिज चाहिँ गाह्रो रहेछ, बिजनेस गर्नु कि सेफमा त्यो खाना बनाउनु?
अब तपाईँको यस्तो हुन्छ, अब बिजनेस गर्दाखेरि अब जतिपय अब सबै तपाईँको अब घाटा नाफा आफ्नै हुन्छ। अब तपाईँको अरू अब अर्काकोमा काम गर्दाखेरि चाहिँ अब तपाईँको नराम्रो त सोचिन्न, अहिलेसम्म सोचेको पनि छैन, राम्रै गरेर राम्रैसँग बिदा भएर अब चाहिँ हिँडिया छ जहाँ काम गर्दा पनि। अब तर कस्तो हुन्छ भने अब आफ्नो र अर्काकोमा चाहिँ अब आफ्नो धेरै टेन्सन हुन्छ, अर्काको एउटै टेन्सन हुन्छ, त्यति फरक छ।
अब टेन्सन भन्नाले कस्तो, आफ्नोमा आफ्नो टेन्सन, अर्काकोमा अर्को टेन्सन भन्नाले कस्तो?
अब तपाईँको अब हाम्रो होटेल लाइन भनेको अब भोलि दिन्छु भोलि बनाउँछु भनेर हुँदैन। अब आएको कस्टमरलाई त अहिले दिनु पर्यो। अब तपाईँको धेरै चल्दा पनि अब हामीलाई टेन्सनै हुन्छ, नचल्दा पनि टेन्सन हुन्छ।
भनेपछि सेफ बन्न गाह्रो कि बिजनेसम्यान बन्न गाह्रो?
अब सेफ बन्न पनि गाह्रो छ, हरेक कुराहरू जे बन्न पनि गाह्रै छ। अब बिजनेस व्यापार भनेको अब तपाईँको जुन पनि गाह्रै छ।
अनि अब हजुरले कति वर्षमा चाहिँ यस्तो होटेल लाइनमा लाग्नु थाल्नुभयो?
मैले वास्तविक भन्दाखेरि अब तपाईँको मेरो 2036 सालको जन्म हो। अब मैले तपाईँको 7 पढेर भागेर हिँडेको गाउँबाट। अनि तपाईँको अब करिब करिब 45 सालदेखि मेरो स्कुल सुरु भएको। अनि 52 सालतिर म काठमाडौँ आएर फर्स्टमै पहिल्यै म होटल लाइनमा लागेको हो।
अनि हजुरलाई यस्तो यो हुन्छ नि, काठमाडौँ आएर होटेल लाइनमा लाग्नुभयो, त्यो बेला कतिजना मान्छे त आउँछ नि त, अनि यस्तो गर उस्तो गर भनेर कसैले भन्नु भएन?
हजुर, अब भन्नुहुन्थ्यो। अब मेरो धेरैजना गुरुहरू हुनुहुन्छ। अब तपाईँको यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ, त्यो पनि अब धेरै थरीको भेटिन्छ। अब त्यहाँ कति हजुर अब कतिले सिनियरहरूले थर्काउनु पनि हुन्थ्यो।
कोही नराम्रो कोही राम्रो हुन्छ नि त।
अब त्यसमा चाहिँ अब खास माइन्ड छैन, अब यही यस्तोको लागि गर्नुभएको रहेछ भन्ने लागिरहेछ।
अनि हजुरको घरमा चाहिँ अहिले खुसी हुनुहुन्छ हजुर सेफ भएर?
अब मेरो घरमा अब सबै खुसी नै हुनुहुन्छ। अब आफ्नो काम हो, कामप्रति अब
होइन, हजुरले भन्नुभयो नि त म घरबाट भागेर आएर काठमाडौँमा होटेल लाइनमा लाग्नुभयो भन्नु नि त।
होइन। अब काठमाडौँ अब गएर के काम गर्ने हो भन्ने त अब घरमा कसैलाई बाआमाहरूलाई कसैलाई थाहा हुन्न थियो।
अनि
अब आएपछि हाम्रो गाउँको चाहिँ ओखलढुङ्गा हाम्रो चाहिँ घर खास अब लिखु 6 पर्छ। अब हाम्रो चाहिँ टोटल्ली नै होटेल लाइनमै नै छन् सबैजना। अब त्यही भएर मलाई पनि अब होटेल लाइनमै काम गर्ने प्रेरणा जाग्यो।
अब मानौँ होइन हजुर सेफ बन्नु भएन अरे होइन त्यो बेला, अब सेफ बन्नु नभएको भए हजुर अर्को चाहिँ के काम गर्नुहुन्थ्यो?
हजुर, अब तपाईँको अब केही गर्न सकेका छैन। अब काठमाडौँ आएर अब बसिन्थ्यो 2-4 वर्ष, अब यताउता हल्लिन्थ्यो, अब ज्यान बस्थ्यो। अब पछि अब आफ्नै घर छँदैछ, अब जग्गा जमिन छँदैछ, फेरि उतै फर्किने अब सोचिन्थ्यो होला।
अब हजुर अब फेरि उतै फर्किनु भएको भए चाहिँ हजुरले अब गाउँमा गएर के व्यवसाय गर्नुहुन्थ्यो?
गाउँमा गएर अब गरेको भए अब अहिले हाम्रो गाउँमा पनि धेरै अब यातायातको सुविधाहरू भइसक्यो। अब तपाईँको पहिला जस्तो दुर्गम क्षेत्र छैन। अब अहिले आफूले जानेको काम पनि हामीले चाहिँ गाउँमा गएर चलाउन सक्छौँ। नभए अब गाउँमा खेतीपाती त्यही नै हो, अर्ग्यानिक कमाइन्थ्यो, अब खाइन्थ्यो, रमाइन्थ्यो।
सेफ हुनु चाहिँ गाह्रै रहेछ भनेपछि
गाह्रो त सब कुरा नै सबै अब काम गाह्रै छ।
अब सेफको मेन काम चाहिँ के हुन्छ किचनमा मेन?
अब सेफको मेन काम भनेको तपाईँको रेखदेख गर्ने, अब तपाईँको गार्निसिङ गर्ने, अब तपाईँको चाहिँ हाइजेनिक छ कि छैन, अब कुन सामान कस्तो छ, सबै अब जिम्मेवारी चाहिँ सेफकै टाउकोमा हुन्छ।
अनि अहिलेसम्म हजुरले चाहिँ अब सेफ हुनुभयो नि त, अनि अरूलाई चाहिँ केही सिकाउनु भएको छ कि छैन?
अब अरूलाई अब म चाहिँ अब मेरो मनमा पाप छैन, यसो गर्नुपर्छ, यसो यसो अब गर्नुपर्छ, यसरी गर्दा चाहिँ राम्रो हुन्छ, अब जहाँ पनि काम लाग्छ भनेर म सबैलाई सिकाउँछु।
अब हजुरले सिकाउँदा सिकाउँदा हजुरको स्टुडेन्टले केही गल्ती गर्यो भने हजुरलाई रिस उठ्छ कि नै?
होइन, अब गल्ती त हुन्छ नै, अब मान्छेको जिन्दगीमा अब चाहिँ धेरै गल्तीहरू हुन्छन्। अब मलाई रिसाउन किन रिसाउनु पर्यो, आफूलाई किन जलाउनु रिसले, बरु हाँसेर जिस्काउँ कि जस्तो लाग्छ।
भनेपछि हजुर रिसाउनु हुँदैन।
रिसाउनु त अब कहिलेकाहीँ अब अलिक बिजीमा अब अलिक तपाईँको प्रेसरमा हुन्छ, अब रिस त उठ्छ। त्यो अब रिसाएर हाम्रो अब होटेल लाइनमा मात्रै नभनौँ, कुनै पनि कामको क्षेत्रमा अब रिसाएर हुन्न।
अनि जस्तै हजुरको त आफ्नै रेस्टुरेन्ट छ भन्नुभयो नि त, त्यो रेस्टुरेन्टमा हजुरले चाहिँ के के खानेकुराहरू राख्नु भएको छ?
हामीले चाहिँ खास अब तपाईँको अब अहिलेको समयमा अब कस्टमरहरूले पनि अब मिठो अब राम्रो लोकल चिज खान खोज्नुहुन्छ, त्यही भएर अब हामीले चाहिँ लोकल स्टाइलले बनाउने चाहिँ एकदम प्रयासमा छौँ, गरि नै राखेको छौँ।
अनि हजुरको रेस्टुरेन्टमा अब त्यस्तो के छ जुन होइन यो देखेर चाहिँ यो खानको लागि चाहिँ कस्टमर आइदियोस् जस्तो हुन्छ?
हजुर, अब हाम्रो खास अब कामभन्दा पनि तपाईँको अलिकता नामले चाहिँ अब चिनिन्छ। अब तपाईँको त ओखलढुङ्गे पूर्वेली सेकुवा कर्नर भनेर राखिया छ। अब सेकै मात्रै त होइन कि नाम चाहिँ अब सेकुवा कर्नर छ, तर आइटमहरू अब धेरै छन्।
के के छ यसो भनिदिनु न त थोरै।
अब हाम्रोमा तपाईँको भन्ने नै हो भने अब तपाईँको सेकुवा त मेन भइगयो। अब थाली सेटहरू खाना अब चाहिँ तपाईँको हाम्रो आफ्नै अब चाहिँ मिहिनेतले अब चाहिँ अरूले भन्दा छुट्टै किसिमको दिउँ भनेर त्यस पनि लागि परेको छौँ, त्यो गरिरहेको छौँ। अब त्यसमा अब नेपाली, अब हामी नेपाली हो, अब हाम्रो नेपालीलाई अब जे जस्तो भए पनि मोमो चाउमिनै हो, अब धेरै नै अब मन पराउने, त्यही भएर अब त्यसलाई पनि अब छुट्टै किसिमले मिठो बनाऊ, अब कसरी हुन्छ मोडिफाई गरौँ भन्ने सोचाइले लागि हो।
सेकुवा चाहिँ पोर्क सेकुवा मात्रै हो कि अरू पनि पाइन्छ?
हजुर, होइन, हाम्रोमा पोर्क सेकुवा, मटन सेकुवा, चिकन सेकुवा पाइन्छ।
मैले पोर्क मटन चाहिँ सुनेको थिएँ, तर चिकन सेकुवा चाहिँ अहिलेसम्म सुनेको थिइनँ।
हजुर, चिकन पनि पाइन्छ। अनि हाम्रोमा चाहिँ सबै अब विथ बोन होइन, हाम्रो चाहिँ बोनलेस हो सेकुवा।
अब हजुर त सेफ हुनु भएन, त्यत्रो स्ट्रगल गर्नुभयो। अब हजुरको यसो फ्यामिलीको बारेमा नै सोधौँ न।
अब फ्यामिली पनि मेरो, अब मेरो बुढी पनि मेरो छोरा पनि अब होटल लाइनकै हो। अब अहिले मेरो छोराले चाहिँ अब बरिस्टा पनि सिकेको छ, ट्रेनिङ गरेको, वेटर पनि ट्रेनिङ गरेको हो। तपाईँको काम पनि आफै गरेरै उसले पनि अब सिकेरै आएको। अहिले मेरो छोरा नि कुक पनि गर्छ, अब बरिस्टा पनि हो, वेटर पनि गर्छ। मेरो चाहिँ अब बुढी चाहिँ अब सबै किचनमै मसँगै काम गर्छ। सबै मैले जति चाहिँ अब गर्न सक्दैन, अब जे होस् सबै नभएको बेलामा उसले काम चलाइदिन्छ।
जस्तै अब हजुरको छोरालाई चाहिँ हजुर चाहिँ सेफ बनाउन मन छ कि छैन हजुरलाई?
अब मैले भनेर हुँदैन, अब आजभोलिको समयमा उसको इच्छा के छ त्यही अनुसारले अब के गर्छन् अब उसकै अब कुरा हो। अब तैपनि अब मैले त आफूले जानेको काम, अब मैले चाहिँ अब यही क्षेत्रमा चाहिँ लाग्यो नि राम्रै छ भन्ने सोचाइ छ।
हजुरको चाहिँ अरेन्ज म्यारेज भएको हो कि लभ म्यारेज?
मेरो त अब लभ म्यारिजै भन्नु पर्यो। अब झ्याप्पै अब मन परेपछि परे परे मगरको छोराले ल्यायो, अब के गर्नु।
हजुरको लभ चाहिँ कसरी पर्यो?
अब लभ अनि अब लभ मेरो पनि लभ अब तपाईँको सुमेरु क्यान्टिनमा चाहिँ अब सँगसँगै काम गरिन्थ्यो।
फर्स्ट भेट कहाँ भयो हजुरको?
अब थाहै भएन, अब काम गर्दा गर्दा सँगसँगै अब माया बस्यो
हजुरले फर्स्ट टाइम चाहिँ त्यस्तो के देख्नुभयो कि उहाँलाई त्यसरी बिहे नै गर्नुभयो, के चिज चाहिँ देख्नुभयो त्यस्तो स्पेसल?
है। अब भन्नै पर्दाखेरि अब भेट भएपछि अब कुराकानी गर्दै जाँदाखेरि आफूले देखेको जति सबै मन पर्यो।
अनि जस्तै अब मन त पर्यो, अनि हजुरहरू सिधै बिहे गर्नुभयो कि बोलीचाली गर्नुभयो अनि बल्ल बिहे गर्नुभयो?
बोलीचाली गरियो, अब बाबुआमासँग कुरा गर्न गइयो, अब त्यसरी नै अब माया भनेको अब अटोमेटिक हुँदो रहेछ।
हजुरलाई त अरू चाहिँ मन परेको छ कि नै अहिलेसम्म उहाँ बाहेक?
अब अलिकता उमेरको हिसाबले भन्ने हो भने मभन्दा धेरै नै अब फरक छ। त्यही भएर अब ऊभन्दा पनि पक्कै कान्छी त पाउँदिनँ होला जस्तो लाग्छ। त्यो भएर म अरू खासै म हेर्दिनँ। हेर्न त अब आँखा छ देखिहालिन्छ होइन, तर त्यस्तो अब नेगेटिभ सेन्सले हेरिन्न।
अब जस्तै अब हजुरको वाइफ पनि छ, छोरा पनि छ भनेपछि अब उहाँहरूलाई चाहिँ फ्युचरमा के गराउनु मन छ?
हजुर, अब मलाई अब आफूले गरेकै काम भएर हो कि के हो, मलाई यो क्षेत्र नै एकदम राम्रो लाग्छ। त्यो भएर म अब उनीहरूलाई पनि अब त्यही हौसला दिन चाहन्छु।
अब इफ मानौँ होइन हजुरको छोरा सेफ बन्नुभयो अरे, अब हजुरलाई कस्तो फिल हुन्छ त्यो बेला? प्राउड फिल गर्नुहुन्छ कि नै हजुरको छोरा?
मलाई म अब उसको मन खुसी हुनु पर्यो। मलाई त अब आफूले गरेको क्षेत्र म खुसी नै छु, मलाई त एकदमै रमाइलो खुसी लाग्छ
हजुरलाई चाहिँ के लाग्छ, मेरो छोरा सेफै बनोस्, यस्तो गरोस् हुन्छ कि मेरो छोराले जे गर्छ म त्यसैमा खुसी हुन्छु जस्तो लाग्छ?
होइन। उसकै अब खुसीको कुरा हो। अब मैले चाहिँ अब यही क्षेत्रमा राम्रो छ भनेर सम्झाउने काम हो।
हजुरलाई चाहिँ सेफ बनाउन मन छ कि छैन हजुरको छोरालाई?
मलाई अब बनाउन मन त छ, मलाई अब राम्रो राम्रो मिठो मिठो खानु पाइन्छ किचनमा, अब आफूले नखाइकन अरूलाई दिन्न चाखेर, अब त्यही भएर खान चाहिँ मजाले पाइन्छ, ल यस्तै ठिक छ भनेर म सम्झाउँछु बुझाउँछु।
सेफ भएपछि मेन चिज चाहिँ के गर्नुपर्छ हजुरले सेफ हो भनेर यसो देखाउनको लागि?
हजुर, अब सेफ म हो भनिसकेपछि सबै अब जिम्मेवारीहरू आफूले निभाउनु पर्ने हुन्छ।
जिम्मेवारी भन्नाले कस्तो हो?
अब हेर्नेदेखि लिएर अब तपाईँको कस्तो खाना जाँदैछ, अब कसरी दिने, अब कसरी अब चाहिँ मिठो बनाउने, अब तपाईँको अब कस्टमर आए त हाम्रो पनि जागिर रह्यो, अब कस्टमर आएन भने त हामी पनि भोलि झोला बोकेर हिँड्नुपर्ने हुन्छ। त्यो भएर अब काममा अब धेरै नै मिहिनेत त गर्ने नै पर्छ, त्यही भएर गरिन्छ।
हजुरलाई एज अ सेफ भएपछि होइन, हजुरको किचन नि अब अरूले फोहोर गर्दाखेरि रिस उठ्छ कि नै?
हजुर, फोहोर गर्दा अब म सिकाउँछु, अब रिसाएर अब केही कामै हुन्न, अब यसो यसो गर्नुपर्छ भनेर सिकाउने हो, रिसाएर काम छैन।
हजुर रिस चाहिँ उठ्दैन?
हजुर, रिस उठे पनि रिसाउने नै कामै हुँदैन। अब पहिलाको तुलनामा अब अहिलेको मान्छेहरूले पहिलाको जस्तो हुँदा नि हुँदैन। अब अहिलेको लागि त झन् धेरै नै सम्झाएर बुझाएर अब सबै अब गर्नुपर्ने हुन्छ। त्यही भएर अब पहिला र अहिलेमा चाहिँ अब धेरै नै गाह्रो छ अलिकता काम लाउन सिकाउन।
पहिला सिकाउन गाह्रो कि अहिलेको बच्चाहरूलाई सिकाउन गाह्रो?
अहिलेको बच्चाहरूलाई, अहिलेको कामदारहरूलाई अहिले गाह्रो।
अहिले
पहिला पहिला अब हाम्रो पालोमा त सेफ सरहरूले कराइसकेपछि सिधा अनुहार पनि हेरिन्न थियो। अब उहाँ आइसकेपछि अब हामी त गोरु जस्तो हुनुपर्थ्यो, अब आफ्नो काम गर्ने अब त्यस्तो हुन्थ्यो। अब अहिलेको चाहिँ अलिक गाह्रै छ, किनभने अब अहिले होटेल लाइन पनि धेरै छन्, काम पनि धेरै पाइन्छ। अब पहिला पहिला अब हामीले एक ठाउँमा काम छोडेपछि अलिक गाह्रै हुन्थ्यो काम पाउन। अब अहिले जस्तो होटेल लाइनहरू त्यति थिएन, होटेल रेस्टुरेन्टहरू। अब त्यही भएर एउटै रेस्टुरेन्टमा 6 वर्ष 7 वर्षसम्म काम गरिन्थ्यो।
अब हजुरले चाहिँ 11 12 पढेर सेफ हुनुभयो कि नपढिकन ट्रेनिङ मात्रै गरेर सेफ हुनुभयो?
मैले चाहिँ अब तपाईँको भन्नै पर्दा अब 45 सालदेखि स्कुल जोइन गरेको, अब 7 पढेर तपाईँको त 52 सालतिर अब काठमाडौँ जानुपर्छ भनेर काठमाडौँ लाग्यो। खासै अब मेरो चाहिँ अब थ्योरिकल होइन, प्र्याक्टिकल हो।
थ्योरिकल गर्दाखेरि राम्रो कि प्र्याक्टिकल गरेर सेफ बन्दा राम्रो?
अब यस्तो हुन्छ, अब तपाईँको प्र्याक्टिकल गऱ्यो भने सबै कुरा आफूले गर्न सकियो, सबै कुरा आफूले सिकाउन सकियो। थ्योरिकल भनेको अब त्यो सबै कुराहरू प्र्याक्टिकल जतिको हुँदैन जस्तो लाग्छ। अब फेरि तपाईँको प्र्याक्टिकललाई चाहिँ यस्तो भन्यो अब भन्नु होला उहाँहरूलाई चाहिँ यस्तो भएन भन्न खोजेको होइन। अब आफ्नो आफ्नो काम आफूलाई नै ठुलो लाग्छ।
होइन, अब कसैको त हुन्छ नि त, कोही त प्र्याक्टिकलमा राम्रो हुन्छ, कोही थ्योरीमा राम्रो हुन्छ नि त।
अब तपाईँको अब प्र्याक्टिकल भनेको चाहिँ अलिकता उहाँहरूले चाहिँ अब बोल्नु सक्नुहुन्छ, डिलिङ गर्नु सक्नुहुन्छ। तर अब हामी चाहिँ अब प्र्याक्टिकल गरेको मान्छे चाहिँ अब हामी चाहिँ बनाएर देखाउन सक्छौँ, बनाएर खुवाउन सक्छौँ। डिफ्रेन्स छ त्यहाँ।
चाहिँ प्र्याक्टिकल गर्ने र थ्योरी पढेर सेफ बन्नेहरू एकदम डिफ्रेन्ट हुन्छ।
हजुर, डिफ्रेन्ट नै हुन्छ। अब उहाँहरू भनेको अलिकता इङ्ग्लिस पढेको हुनुहुन्छ, अब इङ्ग्लिस पढ्नुहुन्छ अलिकता, अब कोहीसँग बोल्नु पऱ्यो भने अब फटट राम्रो बोल्नुहुन्छ। अब हामीले चाहिँ अब तपाईँको अब इङ्ग्लिस बुझ्दै नबुझ्ने, बोल्दै नबोल्ने त होइन, अब जस उहाँहरू जतिको सकिन्न।
सर्टमा डिफ्रेन्ट भन्नाले अब हुन्छ नि त, कति रेस्टुरेन्टमा सेम सेम टेस्ट हुन्छ नि त, अनि डिफ्रेन्ट टेस्ट भन्नाले
हजुर हजुर, अब यस्तो हुन्छ तपाईँको, अब मैले नै भनौँ, मै नै भनौँ, अब तपाईँको जहाँ काम गर्दा पनि मैले गरेको ठाउँमा करिब करिब एउटै नै टेस्ट हुन्छ। अब तपाईँको डिफ्रेन्ट टेस्ट निकाल्नलाई चाहिँ अब एउटा तपाईँको नयाँ खाना प्रोडक्सन गरेर निकाल्ने हो, त्यसलाई चाहिँ अलिकता डिफ्रेन्ट नै टेस्ट हुन्छ।
हजुरले अब आफ्नै पसल छ, आफ्नै रेस्टुरेन्ट हुनु छ होइन हजुरको, अब हजुरको आफ्नै रेस्टुरेन्टमा नि कहिले मान्छे आउने कहिले नआउने गर्छ नि त, अनि हजुरले मान्छे बोलाउनको लागि चाहिँ के गर्नुहुन्छ एज अ सेफ?
हजुर हजुर, अब हजुर, अब भर्खरै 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 सञ्चालन गरेको हो, हामी 1-2 महिनातिर लाग्दैछौँ। अब हामीले चाहिँ तपाईँको चाहिँ अब कस्टमरहरू अलिक कम भयो भने अब अफर दिएर हुन्छ कि अब नयाँ आइटम बनाएर हुन्छ कि अब त्यसमा चाहिँ हामीले सोच्दै गर्ने हो।
यस्तो सोच चाहिँ गर्नुभएको छ कि नै?
हजुर, गरिरहेको छु। अब सोच्नु त परिहाल्यो नि, गर्नु अब लागि परेपछि गर्नु त पर्यो होइन। अब झोल मोमोहरू, अब हाम्रोमा झोल मोमो झन् तपाईँको अब मान्छेले खाएपछि त सबै कुरा मिठो नै छ भन्छ होइन, झोल मोमो झन् वाउ भन्नुहुन्छ। त्यो चाहिँ अब हामीलाई बिजी नभए पनि हामी खुसी छौँ।
अनि हजुरको रेस्टुरेन्टमा चाहिँ यस्तो अब कसैको बर्थडे, कसैको एनिभर्सरी हुन्छ नि, त्यस्तो चाहिँ मनाउने गर्नुहुन्छ कि नै?
होइन, हाम्रोमा बर्थडेहरू पनि आइरहेको छ। अब हामीले चाहिँ बर्थडे चाहिँ आउनुभयो भने हामीले 1 पाउन्ड केक पनि फ्री दिने गरेका छौँ। अब प्लस अब त्यसमा अब सधैँ अब प्रायः चिन्ने नै आउनुहुन्छ। अब त्यसमा हल्का डिस्काउन्ट पनि दिनु परेको हरेक कुराहरू अब हामी चाहिँ आफैले आफ्नै भएर अब धेरै ध्यान दिएर हेर्दैछौँ।
भनेपछि हाम्रो तल हजुरको रेस्टुरेन्टमा भनेपछि बर्थडे नि मनाइन्छ, एनिभर्सरीहरू पनि मनाइन्छ।
हजुर, अब खासै भन्नुपर्दा धेरै अब तपाईँको क्यापेसिटी चाहिँ छैन। अब हाम्रो 30, 40, 50जना जति हो अट्ने। अब त्योभन्दा तपाईँको चाहिँ अब बर्थडेहरूको चाहिँ अब गर्न सकिन्छ। अब तपाईँको अरू अब यही भण्डहरू चाहिँ अलिक गाह्रो छ।
र अब बर्थडेहरू पनि मनाउने गर्नुहुन्छ भने चाहिँ अनि बर्थडेहरूमा चाहिँ खानाहरू चाहिँ के के अफर गर्नुहुन्छ हजुर?
खानाहरू अब तपाईँको उहाँहरूकै अब उहाँहरूले नै अब अर्डर गर्नुहुन्छ। अब हामीले चाहिँ अब यस्तो चिज चाहिँ अब अलिकता हाम्रोमा यस्तो छ, अलि राम्रो छ, यो लिनुहुन्छ कि भनेर रिक्वेस्ट गर्छौँ।
रिक्वेस्ट गर्दाखेरि हजुरहरूको कस्टमरहरूले मान्नुहुन्छ कि नै?
मान्नुहुन्छ। अब अहिलेको चाहिँ समय नै त्यस्तै छ। अब जसले पनि अब राम्रै अब चाहिँ मिठै खाऊँ अब भन्ने चाहिँ एकदम मान्छेहरूको अहिले धेरैको मन चाहिँ त्यतातिर जाने भएकोले अब हामी पनि अब त्यस्तै गर्छौँ। त्यही भनेर अनिखेर हामी नयाँ नयाँ आइटम पनि बनाएर दिन्छौँ।
अब हजुरको रेस्टुरेन्टमा नयाँ आइटम राख्ने सोच छ कि छैन हजुरको?
नयाँ आइटम त हामी चाहिँ राखिराख्ने हो। अब तपाईँको चाहिँ अब सेफ स्पेसल अथवा टुडे स्पेसल भनेर हामीले चाहिँ 5-10 दिनमा दुई चारवटा एक दुईवटा खानाहरू हामीले चाहिँ निकालिराख्ने हो।
अहिले चाहिँ निकाल्नु भएको छ कि नै?
अहिले पनि हाम्रोमा निकालेको छौँ। अब तपाईँको हाम्रोमा अहिले हाम्रो यो रेड मोमो भनेर राखेको छौँ। अहिले तपाईँको हाम्रो स्पेसल ओखलदुंगे पूवेली सेकवा कर्नर मसला सुप भनेर राखेको छौँ। अहिले पनि छ हाम्रो।
भनेपछि रेड मोमो अनि यस्तै एकदम
हजुर हजुर, अहिले पनि छ हाम्रो। उहाँहरूलाई अब मन पऱ्यो भने अरू बेला पनि पछि त्यो स्पेसल बोर्डमा नभए पनि उहाँहरूले खान सक्नुहुन्छ।
सेफ भएपछि अब किचन धेरै सफा हुनुपर्छ कि आफू धेरै सफा हुनुपर्छ?
अब सबै सबै कुरा एउटै हो। आफू पनि सफा हुनु पऱ्यो, किचन पनि सफा हुनु पऱ्यो। आफू मात्रै सफा भएर पनि भएन, किचन मात्रै सफा भएर पनि भएन। सबै एउटै हो, सबै सफै हुनु पऱ्यो।
जस्तै मेन चाहिँ हुन्छ नि, अब जस्तै मेन सेफ हुन्छ नि त रेस्टुरेन्ट भएपछि त हजुर मेन सेफ हुनुभयो भने चाहिँ अरू बाँकी सेफले चाहिँ के गर्नुहुन्छ?
हजुर, अरू अरू अब अरूहरूलाई पनि अब तपाईँको उहाँहरूको आफ्नो आफ्नै काम हुन्छ, सबैको अब आफ्नो आफ्नो काम गर्नुहुन्छ। सरसफाइ भन्ने त अब सबैलाई नै लागु हुने कुरा हो, सबैले गर्न नै पर्छ।
जस्तै नर्मल सेफमा र अलराउन्डर सेफमा चाहिँ के डिफ्रेन्स छ?
अब नर्मल सेफ भन्दाखेरि अब चाहिँ तपाईँको नर्मल भनेको चाहिँ अब ठिक्कको अब त्यस्तो अब एक्सपिरियन्स होइन। अब तपाईँको चाहिँ अर्को अब तपाईँको चाहिँ यो अब सेफ भनेपछि चाहिँ तपाईँको अब पुरा अब यो सबै अब जान्ने, अब सबै राम्रो आफूले प्रोडक्सन गर्न सक्ने, अब नयाँ नयाँ खाना निकाल्न सक्ने हुन्छ।
भनेपछि नर्मल सेफ र अलराउन्डर सेफमा चाहिँ डिफ्रेन्स छ।
हजुर, अलराउन्डर भनेको अब सबै खानाहरू प्रोडक्सन गर्ने हुन्छ। अब नर्मल सेफ भनेको अब उहाँ अर्काको चाहिँ यसो गर है भन्दाखेरि गर्ने हो।
किचनमा चाहिँ मेन ड्युटी चाहिँ के हुन्छ?
किचनमा अब हाम्रो अब मेन अब सेफ भइसकेपछि अब कुन खानाहरू हाइजेनिक छ कि छैन, अब कसरी दिइराखेको छ, अब राम्रो छ कि छैन, सबै हेर्ने सबै जिम्मेवारी चाहिँ अब हाम्रै अब टाउकोमा हुन्छ, अब हाम्रै जिम्मेवारी हो।
अब कहिलेकाहीँ त हुन्छ नि, अब त्यो कस्टमर आउँछ, केही अर्डर गर्नुहुन्छ नि, मन परेन भने कसरी भन्नुहुन्छ नि, उहाँहरूले चाहिँ हजुरले कसरी ह्यान्डल गर्नुहुन्छ?
अब उहाँहरूलाई अब करिब करिब अब थाहा हुनेहरूले त उहाँहरूले नै अब यस्तो खानु पऱ्यो भन्नुहुन्छ। अब थाहा नहुँदाखेरि चाहिँ गएर अब यस चाहिँ अब यसरी बनाउने हो, यो आइटम यस्तो यस्तो हो भनेर गएर आफैले कुरा गरेर चाहिँ कस्टमरसँग चाहिँ अब डिलिङ गर्ने हो। अब उहाँहरूलाई कन्भिन्स गराउने चाहिँ अब हाम्रो काम हो।
हजुरलाई चाहिँ यस्तो परेको छ कि नै?
अब म पनि अब गएर कस्टमरसँग कुरा गर्छु, अब हाम्रोमा यस्तो पनि छ सर, अब स्पेसल खानुहुन्छ भने तपाईँको अब म अहिले बनाइदिइहाल्छु, म आफै बनाउने हो भनेर कुरा गर्छु।
एउटा राम्रो सेफ हुनलाई चाहिँ के चाहिन्छ?
अब तपाईँको राम्रो सेफ हुनलाई अब तपाईँको हरेक कुराहरूको जरुरत पर्छ। अब तपाईँको सेफै अब सेफ त अब जसले पनि भन्छन् होला होइन, सायद अब मैले नि कहिलेकाहीँ भन्थेँ होला। अब राम्रो सेफ हुनलाई चाहिँ तपाईँको हरेक कुरा अब चाहिँ आफ्नो अब सरसफाइदेखि लिएर हरेक कुराहरू चाहिँ अब ज्ञान हुनुपर्छ।
ज्ञान भन्नाले अब ज्ञान मात्रै भयो भने पुग्दैन नि त, कहिलेकाहीँ त अब कस्टमरलाई ह्यान्डल पनि गर्नुपर्ने हुन्छ।
अब हजुर, अब त्यस्तो बेलामा अब चाहिँ उहाँ कस्टमरहरूले अब के कस्तो अब माग्नु भएको छ, के कस्तो गर्नु भएको छ, त्यही अनुसारले अब हामीले बुझाउने सम्झाउने काम गर्नुपर्छ।
त्यस्तो कन्डिसनमा चाहिँ के गर्नुहुन्छ? त्यही हजुरलाई चाहिँ होइन, हजुरले जुन आफ्नो गाउँ छोडेर यहाँ आएर रेस्टुरेन्टतिर काम गर्नु थाल्नुभयो नि, त्यो बेला चाहिँ हजुरहरूले कस्तो कस्तो मान्छे भेट्नुभयो?
अब पहिला पहिला त अब जुनियरमा काम गर्दाखेरि त अब आफू गएर त्यहाँ अब कुरा गरिन्न थियो, बोलिन्न थियो। अब यस्तो भएर कम्प्लेन आयो भन्दाखेरि अब ए यस्तो पो भएछ भनिन्थ्यो। अब सेफहरूले अब गाली गर्नुहुन्थ्यो, अब ए अब यस्तो मलाई गाली गर्नुभयो, यस्तो नराम्रो भएछ भन्ने लाग्थ्यो, दुःख लाग्थ्यो। अब अहिले अब आफै गएर कुरा गर्नुपर्छ, अब आफैले चाहिँ कस्टमरलाई सम्झाउनुपर्छ। अहिले झन् अब तपाईँको त्यसरी कुरा गर्न पाउँदा धेरै खुसी लाग्छ।
चाहिँ हजुरलाई प्राउड फिल लाग्छ आफूमा?
हजुर, एकदम खुसी लाग्छ।
राम्रो सेफ हुनलाई चाहिँ के के स्किल चाहिन्छ?
अब राम्रो सेफ हुनलाई तपाईँको अब सब आफ्नो अब धेरै कुराहरूको आवश्यकता पर्छ, धेरै कुराहरूको जरुरत छ। अब राम्रो सेफ अब बन्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ। अब मैले नै अब तपाईँको 2052-53 सालदेखि अब अहिलेसम्म लगातारै काम गरिरहेको छु। अब होटल रेस्टुरेन्टमै लागेर म आफूलाई पनि अहिले पनि म चाहिँ एक्सपिरियन्स सेफ हो जस्तो चाहिँ लाग्दैन, किनभने कुनै पनि काम कहिल्यै सिकेर सकिँदैन त्यस्तो लाग्छ मलाई चाहिँ। अब राम्रो सेफ बन्नलाई धेरै नै सङ्घर्ष गर्नुपर्छ।
अब सेफले चाहिँ धेरै युज गर्ने सामान चाहिँ के हो किचनमा?
अब तपाईँको युज गर्ने सामान भन्दाखेरि अब खासै त्यस्तो चाहिँ हुँदैन, अब आफूलाई चाहिने कुराहरू मात्रै युज गर्ने हो। अब त्यो नचाहिने कुराहरू त त्यो अब त्यहाँ टचै हुँदैन। अब तपाईँको अब त्यो कतिको कुन अब आइटम जान्छ, अब त्यही अनुसारले त्यही सामानहरू बढी चाहिँ अब खर्च हुन्छ।
हजुर त सेफ हुनुभयो नि त, हजुरले रेस्टुरेन्टमा होटेलतिर पहिला नि काम गर्नुभयो, अहिले नै आफ्नै छ नि त।
हजुर हजुर हजुर।
अनि मेन चिज चाहिँ हजुरले मेन भूमिका चाहिँ के खेल्नुहुन्छ?
अब मेन भूमिका भनेको अब पहिला अब तपाईँको हेल्पर गर्दाखेरि आफ्नै भूमिका हुन्थ्यो, अब तपाईँको कुक गर्दाखेरि आफ्नै भूमिका हुन्थ्यो। अब अहिले म अब आफ्नै व्यापार भनेर त होइन, आफ्नै पसल भनेर त होइन, अब अहिले म अलिकता सिनियर भइसकेपछि अब आफ्नो सबै जिम्मेवारी चाहिँ आफ्नो हुन्छ, अब आफूले गर्नुपर्ने हुन्छ।
एउटा सेफलाई चाहिँ बेस्ट कुकम्यान बन्नलाई चाहिँ केले हेल्प गर्छ?
हजुर। अब तपाईँको अब बेस्ट अब राम्रो सेफ बन्नलाई चाहिँ अब खासै अब हेल्प तपाईँको अब आफ्नो अब आफ्नै चाहिँ क्यापेसिटी हुनु पर्यो होइन, अब आफ्नो दिमाग हुनु पर्यो। र अनि अब उहाँ अब चाहिँ अब पहिला आफूले काम गर्दाखेरि अब आफूभन्दा सिनियरहरूको पछि लागेर अब सिनियरहरूले चाहिँ अब के के गर्नुभएको छ उहाँहरूको नक्कल गर्नु पर्यो। अब सेफहरूको चाहिँ अब सेफहरू पछि लागेर सेफहरूलाई फकाएर अब चाहिँ अघि बढ्नु पर्यो।
अनि जुन हजुरले खाना पकाउनुहुन्छ नि, हजुरहरूले कस्टमरलाई दिनुभन्दा अगाडि टेस्ट गर्नुहुन्छ नि, त्यो चाहिँ किन?
हजुर। अब तपाईँको अब त्यो चाहिँ अब खाना चाहिँ अब किन टेस्ट गरिन्छ भन्दाखेरि अब तपाईँको एउटा यस्तो पनि छ, काहीँ पनि खाना बनाएर लग्यो भने एउटा चौकीकै कुरा गर्नुहोस्, त्यो नचाखी खाना दिन मिल्दैन। अब उहाँ पनि के हुन्छ भने केही हालेको छ कि होइन, अब भरे त्यहाँ मऱ्यो भने तपाईँको चाहिँ अब नचाखी दिएपछि तपाईँको अब मिठो पहिला सुरुमा त आफूलाई नै मिठो लाग्नु पर्यो, अनि पो अरूलाई मिठो लाग्छ भन्ने हुन्छ। अब आफूलाई नै मिठो लागेन भने त तपाईँको अब त्यस्तो दिनु पनि भएन। त्यही भएर सुरुमा आफूले चाहिँ टेस्ट गर्नुपर्छ।
अब मानौँ होइन, जस्तै हजुर सेफ हुनुभयो अरे, अनि हजुरले चाहिँ अनहाइजेनिकली फुडहरू बनाएर सर्भ गर्नुभयो अरे।
हजुर हजुर।
अनि
तपाईँको अब कहिलेकाहीँ बिजीको बेलामा त्यो पनि हुनसक्छ, हुन्छ नै। अब तपाईँको त्यो भइहाल्यो भने अब तपाईँको चाहिँ रिटर्न गर्ने, अब रिटर्न गरेर अर्को बनाइदिने काम गर्नुपर्छ, गरिन्छ। अब कस्टमर भनेको त अब हाम्रो लागि त भगवान् हुन्। अब उहाँहरूको चित्तै बुझेन भने अब हामीले चाहिँ एउटा सेफ भएर काम गरेको पनि त्यसको चाहिँ अर्थ हुँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा नै आइसकेका छौँ। हजुरलाई नै एकदम धन्यवाद, हजुरको एकदम किम्ती समय हामीलाई दिनुभयो र यहाँसम्म आइदिएर यति कुराकानी गर्नुभयो। अब हाम्रो अदिरा पोडकास्ट हेर्नुहुने दर्शकहरूलाई हजुर केही भन्न चाहनुहुन्छ?
मलाई अब यहाँ बोलाउनु भयो अधेरा प्रकाशलाई धन्यवाद छ। अब म चाहिँ के भन्न चाहन्छु भने अब जो जतिले हेरेर बस्नु भएको छ अधेरा पोडकास्ट, अब उहाँहरूलाई चाहिँ अब म माया गरिदिनु होला। अब यहाँहरूलाई अब चाहिँ मेरो तर्फबाट अब हजुरहरू आउनुभयो भने अब म चाहिँ अब नयाँ नयाँ टेस्ट दिएर खुसी पार्न चाहन्छु।
यसो हजुरको रेस्टुरेन्टको लोकेसन र नाम पनि भन्नु।
हजुर, हाम्रो चाहिँ रेस्टुरेन्टको लोकेसन चाहिँ कुमारीपाटी, यो ठ्याक्कै भन्नुपर्दा सिटिजन ब्याङ्कबाट तपाईँको 50 मिटर अगाडि छिर्ने, अनि हाम्रो चाहिँ उताबाट आउँदाखेरि देब्रे साइडमा तपाईँको ओखलदुंगे पूवेली सेकवा कर्नर भनेर बोर्ड छ। अब हाम्रो लोकेसन चाहिँ यही नै हो। नमस्ते, अहिलेलाई म यति भन्दै बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब जो जतिले हेर्नु भएको छ अधेरा पोडकास्ट, उहाँहरूलाई पनि धेरै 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 माया छ र म धेरै धेरै अब अरू त के भन्नु र, आउनुहोस्, अब लोकेसन मेरो यही हो अब भन्दै म सबैजनामा बिदा माग्न चाहन्छु। धन्यवाद।
हजुरलाई नै एकदम धेरै धेरै धन्यवाद, हजुरको किम्ती समय निकालेर यहाँसम्म आइदिनु भयो। Thank you so much.
ल हजुरहरू अधेरा पोडकास्टलाई पनि धन्यवाद मेरो तर्फबाट।
र हाम्रो अधेरा पोडकास्ट हेर्नुहुने आदरणीय दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म हेर्नु भइदिएकोमा। र आज हाम्रो सेफ सरसँग भएको कुराहरू हजुरहरूले सुन्नु भइहाल्यो होला।